जय मसीह, जय मसीह। मेरो नाम सीता सुनार, घर चाहिँ सुर्खेत। म विश्वासी भएको अहिले 7 वर्ष भयो। अपरेसन गर्ने भन्नुभएको छ डाक्टरले। अब अपरेसनको तयारी गरेर आउनुहोस् भन्नुभएको छ। अब अपरेसन गर्न जानुभन्दा अगाडि म अब यो अपरेसन गर्न नपरेको होस् भनेर पास्टर बुवा।
अब केही नगर्नु, म प्रार्थना गरिदिन्छु। त्यो पानी जमेको भनेको छ, म पानी पिलाइदिन्छु प्रार्थना गरेर, त्यही पानीले निकाल्नुहुन्छ प्रभुले। बोतलमा एउटा पानी ल्याउनु त, एउटा बोतल ल्याउनु त, पानीमा पानी लिएर आउनु त। आज तेरो आखिर हो त्यो ठाउँमा, त्यो सुर्खेतको ठाउँमा, यो छोरीको घरमा तेरो आखिर हो आज। मलाई जोडेर परमेश्वरले आज यसलाई छुटकाराको लागि परमेश्वरले अपरेसन गर्नुहुन्छ। त्यो पाठे घरमा जो फोको भनेछ आज अहिले यतिखेर पवित्र आत्माको आगोद्वारा अपरेसन सुरु भइसक्यो। टच अभिषेक, ओहो हो हो, अभिषेकले जल्दैछ, पर्खालहरू तोडिनेछ। हेर पवित्र आत्माको आगो उत्रिँदैछ त्यहाँ। टच
येशू,
टच
येशू,
टच, पवित्र आत्माको आगो उत्रिँदैछ। पवित्र आत्माको शक्ति यीशुको रगतबाट। जा जा जा, पेटबाट निकाल त्यो पाठे घरको त्यो पानी फोका निकाल। अप्रेसन क्यान्सील, अप्रेसन क्यान्सील। आज म त्यो अपरेसनलाई क्यान्सील गर्छु येशू ख्रीष्टको नाउँमा। पेटबाट निकाल भनेको, पेटबाट निकाल भने मैले तँलाई येशूको नाममा बाहिर निकाल, सबै लिएर जा त्यो पेटमा जो जो छस् पुरा निकाल, जे जे छस्। घुँडा टेक्नु हुँदैन भनेर कसले भन्यो? अब यसलाई हेर अब कस्तो आराधना गर्छ। जा जा जा, पुरै निकाल भनिसकेँ मैले यीशुको नाउँमा। त्यो पाठे घरको त्यो फोका, पानी फोकाहरू लान्छै लाँदैनस्? हँ, पुरा आज पवित्र आत्माले अपरेसन गर्नुहुन्छ। आज यसलाई अब डक्टर किन चाहियो र? यीशु डक्टर भएर आइसक्नु भएको छ। यीशु मसीह मेरो यीशु। छिटो निकाल। त्यो भुँडीमा अरूको हात होइन, त्यो भुँडी यीशुको हो। अब यीशु मसीहले अपरेसन गर्नुहुन्छ, पवित्र आत्माले अपरेसन गर्नुहुन्छ। अब अरूको हात पर्ने छैन। अब त्यो भुँडीले सराप होइन, आश स्वीकारिसकेको छ। येशूको नाममा त्यो पेटबाट निकाल, त्यो पानी फोको अहिले नि भर्खर गायब हुनुपर्छ। डक्टरले वापस गवाई यसको सुन्नुपर्छ र डक्टर छक्क पर्नुपर्छ। डक्टर अब मेरो यीशु डक्टर हुनुहुन्छ, त्यसको लागि यीशुलाई विश्वास गरेको छ यसले। यसको बुढोलाई कमाई, यसको घरमा शान्ति नदिने, यसको घरलाई बिगार्ने, यसको घरमा यसको परिवारमा जल्ने सबै निक्ली, सबै निक्ली। यसको भुँडीलाई पेद्ने, जताततै लापरवाही जीवन जिउन सिकाउने दुष्ट, छोड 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 छोड, छिटो छोड। घुँडा टेकेर आराधना हुन दे, हात उठाएर। मेरो यीशुको सामने कोही टिक्न सक्दैनस्। छिटो पवित्र आत्माको आगोले अब यसलाई त्यो अग्निमा लानुहुन्छ, परमेश्वरको शक्तिमा, पवित्र आत्माको शक्तिमा, आगोमा। टच, पुरा प्रकट हो भनेको। त्यो पेटमा छ कि छैन? पेटमा छ कि छैन भनेको।
यीशु क्रिस्ट हुनुहुँदो रहेछ। पवित्र आत्माको अग्निमा जल्नेछ। अब यो अब जसरी सुनारेले सुनलाई ख्यारेर नयाँ बनाउँछ, त्यसै गरी यीशु क्रिस्टको पवित्र आत्माको शक्तिबाट, यीशुको रगतबाट यो नयाँ हुनेछ। आजदेखि परमेश्वरमा असल छोरी भएर खडा हुनेछ। प्रभु, तपाईँले त्यो कलवरी क्रुसबाट यसलाई सिँगार्नुहोस्। अब त्यो उल्टीमा सबै गयो। धन्यवाद तपाईँलाई प्रभु। अब यसको त्यो पाठेघर पुरा त्यो जति पनि जाम भएको छ, जो पानी भरेको छ, जो अपरेसन भनेको छ, येशूको नाउँमा टच। ओहो हो, क्यान्सल हुँदैछ। ओहो हो, हलचल हुँदैछ। जाँदैछ पाठेघर सबै क्या अपरेसन हुँदैछ। पवित्र आत्माले अपरेसन गर्नु हुँदैछ पाठेघरमा। अब डक्टरको हात चाहिएन, परमेश्वरको हातले अपरेसन गरेर त्यो पानी पाठेघरको त्यो सबै खत्तम येशूको नाममा। अहिले नि त्यो पाठेघरबाट साफ हुनुपर्छ यसको सबै कुराहरू। एकैचोटि हुँडलेर निकाल। त्यसले अघि पवित्र आत्माको आगोको घोषणा गरेर त्यो शुद्ध पानीले पिसकेको छ येशूको नाउँमा। जा जा जा, पुरा पुरै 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 निकाल, पुरै निकाल, पुरै निकाल। के खुवाएको थियो त्यो निकाल पहिला। त्यो पाठेघरमा त्यो पानी जमेकोहरू सबै निकाल भनेको। यसलाई घुँडा टेक्नु दे, हात उठाउनु दे, परमेश्वरको आराधना गर्नु दे, परमेश्वरको नजिक गएर आदर परमेश्वरलाई। तँ किन यसमा आइस् त? यसले त यीशु, यो त यीशुको सन्तान हो। यता हेर, यता हेर, हेर पेटमा हलचल गर्दैछ उहाँ, हेर पेट हल्लिँदैछ। ऊ यता हेर, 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 हेर पेट कस्तो हुँदैछ। ओ नानी नानी खेले जस्तै खेल्दैछ हो। अब हेर त्यो पनि जान्छ। अब पिसाब पनि फेर्नु बेर लाउँदैन, पिसाबबाट पनि जान्छ, दिसाबाट पनि जान्छ, सबैबाट अब क्लियर हुन्छ। जा टच निक्ली त्यो पेट एकचोटि हेर, हेर, हेर पेट हल्लाएको। ओहो हो हो, हेर पेटमा उफ्रेको। निकाल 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 निकाल, सबै सबै। आजदेखि त्यो पर्खालहरू तोडियो, आजदेखि त्यो साङ्लाहरू चकनाचुर भए। यीशुले राज्य गर्नुहुन्छ पवित्र आत्माको आगोद्वारा। यस परमेश्वरको वचन तलवार हो, परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचनले काट्छ। ले यीशु क्रिस्टको आराधनालाई हुन दे। अभिषेकको आगो बोल्दछु म पवित्र आत्माको अग्निद्वारा। ओहो हो हो, हेर, छोड त्यो पेटलाई, छोड छोड छोड, कहाँ हल्लाउँदैछस्? निकाल निकाल त्यो। अब त्यो पाठेघरको त्यो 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 पाठेघरको त्यो पानी छ कि छैन? ओहो हो हो, टच। पाठेघरको पानी नष्ट हुँदैछ, पाठेघर नयाँ बन्दैछ यीशुको नाउँमा। टच। अनि अब के विचार छ? चल चल, यसलाई अब डक्टरको पास जाने जरुरत छैन। यीशु जिउँदो हुनुहुन्छ। यीशु जिउँदो हुनुहुन्छ। यीशु, मेरो यीशु। ओहो हो हो, प्रभु यो छोरी तपाईँको हो मेरो यीशु। यसले तपाईँमा विश्वास गर्छ यीशु। परमेश्वरको आत्माले राज्य गर्नुहोस्। ख्रिस्टको आत्मा, कलवरी क्रुसमा तडपेर निक्लेको आत्माले यसको जिन्दगीलाई राज्य गर्नुहोस् लर्ड। ओ जिजस, आज यीशु देख्ने चाहिँ यसले, यस, आज यीशु देख्ने चाहिँ फर्स्टचोटि। टच, यता हेरिराख्ने के त जिजस। त्यो हात उठ्नुपर्छ, मेरो येशू जिउँदो हुनुहुन्छ। यस, यता हेर्ने, यस, welcome पवित्र आत्मा, यस। ओहो हो हो, हेर प्रभु जेसस, आज यीशु देख्ने चाहिँ यसले, मेरो येशू जुन आत्माले यसलाई बर्बाद गर्यो, जुन आत्माले यसलाई बिगार्यो, आज पर्व लुज गर बडी सबै छोड्दे, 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 त्यो बडीलाई निकाल, छोड छोड छोड, बडीबाट साफ सबै हात खुट्टा शिर पाउ सबै लुज गर, त्यो कम्मरदेखि त्यो कम्मर पेट सबै लुज गर। जा, पुरा डाउन हो। मैले तँलाई आज्ञा गरेँ येशू ख्रीष्टको नाममा डाउन हो, पुरा डाउन हो। यीशु मसीह हुनुहुँदो रहेछ। आज यीशु त्यो छोरीसँग मिल्न आउनु भएको छ। म त्यो अगमवक्ता गंगा प्रसाद आचार्य हुँ। हरेक मेरो मानिस जातिहरू येशूमा जोड्ने छन् आज। ओ जिजस।
हालेलुया, हालेलुया,
पुरा जा भने मैले यसको शरीर पुरा छोड, हात खुट्टा शरीर कम्मर त्यो छोड, घुँडा छोड, त्यो पेट छोड, पुरा लुज गर्दे शरीर, नसा हड्डी।
हालेलुया।
वचनले भन्छ हड्डी हड्डीभित्रको नसा नसा भित्र। अब हात उठाएर भन्नु त, प्रभु यीशु
प्रभु येशू,
म तपाईँको छोरी हो,
म तपाईँको छोरी हो,
म तपाईँलाई प्रेम गर्छु यीशु,
म तपाईँलाई प्रेम गर्छु येशू।
म शरीरमा छु, संसारमा छु,
प्रभु, म शरीरमा छु, संसारमा छु,
मबाट जे जस्तो गल्ती भयो प्रभु यीशु,
मबाट जे जस्तो गल्ती भयो प्रभु येशू,
आज तपाईँको अगमवक्ता अभिषेकी जनबाट प्रकट गर्नुभयो।
आज तपाईँको अभिषेक जनबाट प्रकट गर्नुभयो प्रभु।
अघि के भन्यो? अघि उफ्रियो भन्दाखेरि त्यो बच्चा जस्तो उफ्रेर कुदेर पोल्यो।
हजुर, अघि त दुखिरहेको थियो, बेसरी दुखेको थियो, अहिले चाहिँ दुखेको छैन।
अनि अघि त अनि परमेश्वरले अपरेसन गरेकोलाई डक्टरले चिर्दाखेरि दुख्छ कि दुख्दैन? त्यस्तै त हो नि। यस्ता मान्छे।
अलिकति गाह्रो भएको थियो, अघि त मलाई यसरी बस्न पनि गाह्रो भएको थियो, दुखिरहेको थियो, बढी दुखाइ थियो,
अब सुन्नु सुन्नु, जे जे हुँदैन ते ते गर्नु। अब जो जो बस्नु जस्तो हुँदैन। अब हेर्नुहोस् त पुरै चङ्गाइ हुँदैछ। अहिले म अमेन गरौँला, ल चेक गर्नु।
बढी पिसाब लागिरहेको छ पास्टर मलाई।
त्यही पिसाबबाट जान्छ, अघि भनिनँ, लु जाऊ पिसाब फेरेर आउने जान्छ सबै। त्यो पाठे घरको त्यो छ नि जमाएको के के भनेको सबै गयो। अब त्यो डक्टरले भनेको के अरे,
पेसाबमा ब्लड अलिअलि गइरहेछ।
अब सबै साफ। अझै हेर कति क्लियर हुन्छ, सबै दुष्टले भरेर पेट जति भित्रभित्र धमिराले खाए जस्तो खाएको रहेछ। परमेश्वर बाबा आज यो छोरीको जीवन ठुलो काम गर्नुभयो, धन्यवाद। त्यो पाठेघर साफ गरिदिनु भयो प्रभु। पाठेघरमा पानी जमेको रहेछ भनेर भन्यो, त्यो पनि साफ। यसको ब्लडको समस्या त्यो पनि साफ। यसको ब्लड नरोकिने, ब्लड रोकिँदैन थियो,
नाइ पास्टर
त्यो पनि साफ भयो प्रभु, त्यो पनि साफ गरिदिनु भयो। पेटका समस्या साफ गरिदिनु भयो। अझै प्रभु यसलाई जो त्यो बाथरुमबाट सबै कुराहरू जान्छ, टोइलेटबाट जान्छ, उल्टीबाट गयो। धन्यवाद तपाईँलाई। आज यसलाई असल बनाउनु भयो। यसको साथमा, यसको पतिमा, यसको बच्चामा रहेर तपाईँ राज्य गर्नुहुन्छ। तपाईँको आराधना त्यो ठाउँमा, त्यो सुर्खेतमा, त्यो मण्डलीमा, यिनीहरूको जीवनमा उन्नतिको साथ, शक्तिको साथ आराधना बढ्छ। आशिष माग्छु तपाईँ येशू ख्रीष्टको नाममा, अमेन।
आमेन।
तपाईँको ब्लडको समस्या, त्यो पाठेघरको समस्या सबै येशूले गायब गर्नुहुन्छ। उपास बस्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस्। आजैदेखि धेरै कुरो निको भयो। तपाईँको बुढो तपाईँको साथ एकतामा, एकदम राम्रो सल्लाहमा, पैसा आम्दानीमा सबै त्यही दुष्टले बिगारेको।
हजुर पास्टर
अब नडराउनुहोस्, अब छुटकारा भयो येशूले। अब बाइबल पढ्नु, प्रार्थना गर्नु, प्रभुमा नजिक रहनु है।
हस् हुन्छ।
अब
यस्तो यस्तो दुख्थ्यो, अहिले त उ भएको छ, यो पेटै दुख्ने, यो पेट खटाउनै नसक्ने, औषधि खाएर पनि यो पेट खटाउनै नसक्ने यो दुख्थ्यो, अहिले त धेरै होलो भएको छ।
दबाई खाँदा पनि दुख्थ्यो, दबाई खाँदा पनि दुख्थ्यो।
हजुर, दबाई खाँदा पनि त्यस्तै दुख्ने। मलाई अपरेसन गर्ने तयारीमा आउनु भन्नुभएको थियो, अलिकति बी नेगेटिभ ब्लड पास्टर भयो, ब्लड पनि अलिकति बढाउनु पर्छ भन्नुभएको थियो।